नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हजुरको खबर.com। आज हामीसँग एउटा यस्तो समाचार छ जसले तपाईलाई आश्चर्यचकित पार्नेछ। के तपाईले कल्पना गर्नुभएको थियो कि नेपालका चर्चित व्यवसायी दुर्गा प्रसाईं आज प्रहरी हिरासतमा हुन्छन् भनेर? हो, तपाईले पक्कै पनि कहिले सोच्नु भएको थिएन, तर आज ठिक उल्टो भएको छ। विद्युतीय अपराध कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा दुर्गा प्रसाईंलाई पक्राउ गरिएको छ। अझै आश्चर्यजनक कुरा त के छ भने उनलाई 3 दिनसम्म हिरासतमा राख्न अनुमति पनि दिएको छ। यो घटनाक्रमले धेरैलाई आश्चर्यमा पारेको छ, तर के यो सब सत्य हो? आउनुहोस् विस्तृत रूपमा हेरौँ। भक्तपुर स्थित आफ्नै घरबाट पक्राउ परेका प्रसाईंलाई प्रहरीको साइबर ब्युरोले 10 दिन हिरासतमा राख्न अनुमति मागेको थियो, तर काठमाडौँ जिल्ला अदालतले केवल 3 दिनको अनुमति दिएको छ। अदालतको यो निर्णय आइतबारदेखि लागू हुनेछ। यसको अर्थ के हो भने प्रहरीसँग अब मात्र 3 दिन छ अनुसन्धान गर्न र आफ्नो केस बलियो बनाउन। तर यो कहानीको अन्त्य होइन, यो मुद्दाको पछाडि एक अझै गहिरो कथा छ। एक महिलाले साइबर ब्युरोमा उजुरी दर्ता गरेकी छिन्, जसमा उनले प्रसाईंद्वारा आफ्नो चरित्र हत्या भएको आरोप लगाएका छिन्। यो उजुरीको आधारमा नै प्रसाईंमाथि अनुसन्धान सुरु भएको हो। तर यो कहानी अझै गहिरिन्छ। प्रसाईंका साथै अन्य दुई व्यक्तिहरू बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाललाई पनि पक्राउ गर्न अदालतले अनुमति दिएको छ। यो घटनाक्रमले धेरै प्रश्न उठाएको छ कि के यो केवल एक व्यक्तिगत विवाद हो वा यसको पछाडि कुनै ठुलो संयन्त्र छ, अर्थात् षड्यन्त्र छ। र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यी आरोपहरू कति सत्य छन्? हामी यस्तै मुद्दाहरूलाई नजिकबाट हेरिरहेका छौँ। तपाईँलाई हरेक नयाँ घटनाक्रमको जानकारी दिइरहनेछौँ। हेर्दै गर्नुहोला हजुरको खबर.com। नमस्कार।
एकछिन, ज्यान मारेको होइन, भ्रष्टाचार गरेको होइन, तस्करहरूको विरुद्ध बोल्दाखेरि जुन मलाई अपराध, एकछिन म मलाई बोल्न दिन्न होइन, यो मेरो एकछिन होइन, तस्करहरूले एकछिन तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। एकछिन, ज्यान मारेको होइन, भ्रष्टाचार गरेको होइन, तस्करहरूको विरुद्ध बोल्दाखेरि जुन मलाई अपराध, एकछिन म मलाई बोल्न दिन्न होइन, यो मेरो एकछिन होइन, तस्करहरूले एकछिन तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या म। तपाईँले हाल्नु पर्दैन, म आफै बसिहाल्छु नि। पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु नि। यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न। भ्रष्टाचारलाई त नगर्नु।
भ्रष्टाचारलाई त भ्रष्टाचारीलाई त उहाँहरूले केही गरेको छैन।
भाइ हाम्रो अर्को सरको गाडीमा जाने, हामी राकेश सरको गाडीमा। राकेश दाइ जाउँ, हाम्रो गाडीमा जाउँ।
दर्शकवृन्द।
नेपाल प्रहरीको निकै ठुलो उपस्थिति छ।
हतार नगर, सबै यहाँ बस्छ, केही हुँदैन।